नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। इरान नजिक अमेरिकी सेनाको ठूलो तैनाथी भएपछि क्षेत्रीय युद्धको खतरा बढेको छ। इराक युद्धपछि पहिलो पटक मध्यपूर्वमा यति ठूलो मात्रामा अमेरिकी सैन्य तयारी देखिएको हो। अमेरिकी जंगी जहाज र लडाकु विमान इरान वरिपरि पुगेपछि हमला सम्बन्धी अन्तिम निर्णय अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिनुपर्ने अवस्था बनेको छ। एकातिर उनले आक्रमणको चेतावनी दिइरहेका छन् भने अर्कोतिर इरान अमेरिका आणविक वार्ता पनि जारी छ। विज्ञहरूका अनुसार इरान मामिलामा ट्रम्पसँग हाल तीनवटा विकल्प छन्। सीएनएनका अनुसार ती तीन विकल्पबारे हालका साताहरूमा छलफल भइसकेको छ। यी विकल्प फरक फरक प्रकृतिका छन् र तिनका जोखिम तथा परिणामबारे ट्रम्पले आफ्ना निकट सहयोगी र सल्लाहकारहरूसँग परामर्श गरिसकेका छन्। पहिलो विकल्प सैन्य कारवाही नगरी दबाव मार्फत सम्झौता गराउने हो। ट्रम्पले इरानका तट नजिक दुईवटा एयरक्राफ्ट क्यारियर, दर्जनौं युद्धपोत र सयौं लडाकु विमान तैनात गरेर तेहरानलाई अमेरिकी शर्त अनुसार सम्झौतामा आउन बाध्य पार्ने आशा गर्न सक्छन्। व्हाइट हाउसका अधिकारीहरूका अनुसार प्राथमिकता सैन्य द्वन्द्व टार्दै इरानसँग सम्झौता गर्नु हो। उनीहरूको धारणा छ कि हतारमा आक्रमण गर्नु उपयुक्त हुँदैन। ट्रम्पका दूत स्टिभ विटकफ र उनका ज्वाइँ ज्यारेड कुशनरले इरानी अधिकारीहरूसँग अप्रत्यक्ष वार्ता गरिरहेका छन्। उनीहरूले सम्भावित सम्झौताका लागि समय दिन ट्रम्पलाई सुझाव दिएका छन्। इरानी पक्ष पनि समाधान निकाल्ने प्रस्तावमा काम गरिरहेको बताइएको छ। जेनेभामा हुने उच्चस्तरीय वार्ता अघि ओमानका मध्यस्थकर्ता मार्फत प्रस्ताव आदान प्रदान हुने अपेक्षा गरिएको छ। उक्त वार्तापछि सम्झौता हुने नहुने स्पष्ट हुन सक्छ। दोस्रो विकल्प सीमित सैन्य आक्रमण हो। ट्रम्पले आफ्ना माग स्वीकार गराउन इरानका केही सैन्य लक्ष्यमा सीमित हमला गर्न आदेश दिन सक्छन्। यस अन्तर्गत इरानको सम्भावित आणविक हतियार निर्माण स्थलमा आक्रमण हुन सक्छ। यसले ट्रम्पको सैन्य चेतावनी वास्तविक भएको सन्देश दिनेछ। अमेरिकी लक्ष्यमा इरानका ब्यालिस्टिक मिसाइल स्थल, आणविक कार्यक्रमसँग सम्बन्धित संरचना तथा इस्लामिक रेभोल्युसनरी गार्डका अड्डा पर्न सक्छन्। ट्रम्पले सीमित आक्रमणबारे सोच्न सकिने बताएका छन्। तेस्रो विकल्प भने शासन परिवर्तनको हो। यस अन्तर्गत इरानका सर्वोच्च नेता अली खामेनीलाई हटाउने उद्देश्यले ठूलो सैन्य कारवाही गर्न सकिन्छ। कूटनीति असफल भएमा इरानी सरकार गिराउन व्यापक सैन्य अभियान सुरु हुन सक्छ। यसमा तेहरानका शीर्ष नेताहरू, सरकारसँग सम्बन्धित व्यक्ति, सैन्य अधिकारी र विभिन्न सैन्य संरचनामाथि एकैपटक आक्रमण हुन सक्छ। सम्भावित लक्ष्यमा वायु प्रतिरक्षा प्रणाली, मिसाइल उत्पादन स्थल र आणविक संरचना समावेश हुन सक्छन्। यद्यपि त्यसपछि सत्ता कसले सम्हाल्ने भन्ने विषय स्पष्ट छैन। यस मामिलासँग परिचित स्रोतहरूले अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई बताएअनुसार अमेरिकी राष्ट्रपतिसँग इरान वरिपरि पर्याप्त सैन्य शक्ति तैनात छ, जसले विभिन्न लक्ष्यमा एकैचोटि आक्रमण गर्न सक्ने क्षमता राख्छ। अब अन्तिम निर्णय कूटनीतिक प्रयास सफल हुन्छ कि सैन्य विकल्प रोजिन्छ भन्ने कुरामा निर्भर रहनेछ। तर अमेरिकाले सोचे जस्तै सहज इरानलाई दबाव राख्न सहज देखिएको छैन। यसमा इरानको पक्षमा रुस र चीन उभिएका छन्। अमेरिकी हमलाको आशंकाको सामना गरिरहेको इरानले चीनसँग मिसाइल खरिद सम्बन्धी सम्झौता गरेको छ। इरानी सेनाले चीनबाट सुपरसोनिक एन्टिसिप क्रुज मिसाइल किनिरहेको छ। सम्झौतासँग सम्बन्धित नजिकका स्रोतहरूको हवाला दिँदै इरान र चीन बीचको मिसाइल डिल लगभग अन्तिम चरणमा पुगेको दावी गरेको छ। चीनबाट युद्धपोतमा आक्रमण गर्न सक्ने यी मिसाइल तेहरानले त्यतिबेला किन्दैछ जब अमेरिकी एयरक्राफ्ट क्यारियर र युद्ध बेडाले इरान नजिकै डेरा जमाइरहेका छन् र ट्रम्पले बारम्बार हमलाको धम्की दिइरहेका छन्। रिपोर्ट अनुसार चीनमा निर्मित CM-302 मिसाइलको सम्झौता पूरा भइसकेको छ, तर डेलिभरी मिति तय गरिएको छैन। यस सम्झौताबारे सार्वजनिक रूपमा जानकारी नदिई गोप्य रूपमा काम भइरहेको बताइएको छ। आगामी केही दिनभित्र यी मिसाइलहरू इरान पुग्ने सम्भावना व्यक्त गरिएको छ। यी मिसाइल चीनको सरकारी कम्पनीले उत्पादन गर्छ। कम्पनीको दावी छ कि यो उत्कृष्ट एन्टिसिप मिसाइल हो जसले कुनै पनि एयरक्राफ्ट क्यारियर वा डिस्ट्रोयरलाई डुबाउन सक्छ। यो हतियार प्रणाली जहाज, विमान वा मोबाइल ग्राउन्ड सवारी साधनमा जडान गर्न सकिन्छ। यी चिनिया मिसाइलहरूले इरानी सेनालाई अमेरिकी युद्धपोतहरूका लागि ठूलो चुनौती खडा गर्न सक्षम बनाउनेछन्। यी मिसाइलहरूको दायरा करिब 290 किलोमिटर छ। त्यसैले इरानको समुद्री छिमेकमा तैनात अमेरिकी जहाजहरू यसको मारक क्षमताभित्र पर्नेछन्। यस मिसाइलको अर्को विशेषता भनेको यसले समुद्रका साथै जमिनमा रहेका लक्ष्यलाई पनि प्रहार गर्न सक्नु हो। CM-302 मिसाइललाई समुद्र तह नजिकै कम उचाइमा र तीव्र गतिमा उड्ने गरी डिजाइन गरिएको छ, जसले आधुनिक युद्धपोतहरूका लागि ठूलो खतरा निम्त्याउँछ। रक्षा विज्ञहरूका अनुसार यी मिसाइल प्राप्त भएपछि इरानको आक्रमण क्षमता उल्लेखनीय रूपमा बढ्नेछ र क्षेत्रमा रहेका अमेरिकी नौसैनिक बलका लागि गम्भीर जोखिम उत्पन्न हुनेछ।
स्रोतहरूले बताएका छन् कि यस सम्झौतामाथि दुवै देशबीचको वार्ता नयाँ होइन। यो डिलबारे छलफल 2 वर्ष अघि सुरु भएको थियो। गत वर्ष इजरायलसँग 12 दिनसम्म चलेको द्वन्द्वपछि इरानका वरिष्ठ सैनिक र सरकारी अधिकारीहरू चीन गएर यी मिसाइलहरूको छिटो आपूर्तिका लागि आग्रह गरेका थिए। रिपोर्ट अनुसार हालैका महिनाहरूमा इरानले रुस र चीन जस्ता सहयोगीहरूसँग विभिन्न महत्वपूर्ण सैनिक तथा सुरक्षा सम्झौताहरू पनि गरेको छ। अमेरिका र इरानको तनाव र चीनको भूमिकाका बीच इरानमाथि आक्रमणको तयारीमा रहेको अमेरिकी युद्धपोत युएसएस जेराल्ड आर फोर्डमा गम्भीर शौचालय सङ्कट देखिएको खबर बाहिर आएको छ। उक्त युद्धपोतको सीवेज प्रणालीमा समस्या भएपछि करिब 4000 सैनिक घण्टौं शौचालयका लागि लाइनमा बस्न बाध्य भएका छन्। मध्यपूर्वतर्फ अघि बढिरहेको अमेरिकाको सबैभन्दा आधुनिक विमानवाहक पोतमा तैनात 4000 भन्दा बढी सैनिकले यति बेला आधारभूत सुविधाकै अभाव झेलिरहेका छन्। जहाजमा जडान गरिएको आधुनिक सीवेज प्रणालीमा समस्या भएपछि शौचालय प्रयोग गर्न समस्या उत्पन्न भएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार अवस्था यति खराब बनेको छ कि नौसैनिकहरूलाई शौचालय जान घण्टौं कुर्नु परेको छ, जसले उनीहरूको स्वास्थ्य र मानसिक अवस्थामाथि प्रत्यक्ष असर पारिरहेको छ। करिब 13 अर्ब अमेरिकी डलर लागतमा निर्माण गरिएको यो जहाजलाई अमेरिकी नौसेनाको सबैभन्दा शक्तिशाली युद्धपोत मानिन्छ। करिब 4600 नाविक अट्ने क्षमता रहेको यस पोतमा कम पानी प्रयोग गरेर सफाई गर्ने भ्याक्युम कलेक्सन र होल्डिङ प्रणाली जडान गरिएको छ। तर अहिले यही प्रणाली सबैभन्दा ठूलो कमजोरी बनेको छ। ठूलो बजेट खर्चिए पनि सिवेज प्रणाली बारम्बार बिग्रिरहेको छ। शक्तिशाली मिसाइल प्रणाली बोकेको यो युद्धपोत आफ्नै चालक दललाई आधारभूत सरसफाई सुविधा दिन नसक्नु विडम्बनापूर्ण अवस्था बनेको टिप्पणी भइरहेको छ। मिडिया रिपोर्ट अनुसार कतिपय समयमा जहाजका 90% सम्म शौचालय काम नलाग्ने अवस्थामा पुगेका छन्। एकपटक शौचालय प्रयोग गर्न 45 मिनटसम्म लाइनमा बस्नुपर्ने स्थिति छ। सन् 2023 यता दर्जनौं पटक बाह्य प्राविधिक सहयोग लिए पनि समस्या स्थायी रूपमा समाधान हुन सकेको छैन। इन्जिनियरिङ टोलीले प्रणाली सञ्चालनमा राख्न 19 घण्टासम्म लामो सिफ्ट काम गर्नु परेको छ। फोहोर र असुविधाका कारण केही नौसैनिक बिरामी परिरहेका छन्, जुन युद्ध तयारीकै बीच चिन्ताजनक विषय बनेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले इरान विरुद्ध कडा चेतावनी दिइरहेका बेला यो शौचालय सङ्कटले अमेरिकी नौसेनाको तयारीमाथि प्रश्न उठाएको छ। विश्वकै शक्तिशाली मानिने यो विमानवाहक पोत दुश्मनसँग भिड्नु अघि आफ्नै आन्तरिक प्रणालीसँग सङ्घर्ष गरिरहेको देखिन्छ। यदि सैनिकहरूको स्वास्थ्यमा यसरी नै असर पर्दै गए इरान जस्ता बलिया प्रतिद्वन्द्वी विरुद्ध लड्ने क्षमतामा नकारात्मक प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ। यसमा तपाईँको टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।